दर्शकवृन्द, डिल्लीबजारको गगनचुम्बी भवनमा बालेनको डोजर चलेको छ। छिमेकमा रहेको दुगड समूहको 3 मिटर जग्गा मिचेको र नक्सा पास गरिएको भन्दा दोब्बर अग्लो बनाइएको पाइएपछि महानगरले डोजर चलाएको हो। बारम्बार सहमतिमा ल्याउन प्रयास गर्दा पनि नमिलेपछि यस्तो अवस्था सिर्जना भएको वडा सदस्य बताउँछन्।
छलफल गराउने धेरै कोसिस गरेको, तर उहाँ घरपट्टि आउनु भएन। उहाँलाई मैले घरमा पनि गएँ, दिदी आउनु भनेको, उहाँ घरमा पनि भेट्नु भएन,
छलफलमै आउनु भएन,
छलफलमै आउनु भएन भनेपछि उहाँको त गल्ती देखियो, गल्ती देखियो नि। उहाँ यदि आउनुभएको भए हाम्रो दुगडकोलाई पनि डाक्थेँ, उहाँ पनि बस्थ्यो, केही त एउटा निष्कर्ष निक्लिन्थ्यो।
नक्सा पास बेगर बनाएको यो भवनको चाहिँ भत्काउने भन्ने छ निर्णयमा। अनि
नक्सा पास बेगर हो यो घर?
सबै होइन, केही भाग मात्रै छ।
अहिले बालेन आएर कडा गरेको छ, उसले एकदम कानुन अनुसार गरेको छ, त्यो चाहिँ हामी सबैले मान्छ कि आम नेपाली जनताले मान्छन्।
बालेन नआइपुगे भए त 8को 8मै हुने रहेछ नि त, नियम कानुन केही नहुने रहेछ।
केही नहुने, उसले नियम कानुन बोल्दैन, बालेन बोल्दैन, मेयर बोल्दैन, उसले काम गरेर देखाइरहेको छ।
7.5 तला पास भएको छैन।
कति पास भएको छ?
4 तलाको चाहिँ कागज छ, कागजले बोल्छ बाबु।
ए, 4 तला चाहिँ पास छ। अनि 4 तला पास गरेर 8 तला बनाउनुको कारण चाहिँ?
8 तला बनाएको छैन, मेरो 7.5 तला।
7.5 तला, 3.5 तला चाहिँ किन थप्नु भयो?
तला चाहिँ किनभने ओराले पनि मलाई उस्कायो।
उक्साउने चाहिँ को थियो?
ए, त्यो भन्न नमिल्ने, त्यो भन्न मिल्ने।
नेताहरू थिए कि तपाईँको परिवारका थिए कि?
उस्काएकै हो, दायाँ बायाँले, दायाँ बायाँको रिसले, दायाँ बायाँले रिस उठ्यो।
पछि यसको भत्किन्छ भनेर उक्साइदिए कि के थियो?
होइन, ठुलो घर बना भनेर उस्काइदियो।
पछि मिलाउँदा भइहाल्छ
हो र, त्यस्तो गर्छन् र भने काठमाडौँको
अब त्यो नगराउनु, त्यो भन्न मिल्दैन।
अब के गर्नुहुन्छ त्यो भन्नुहोस् न त।
अब यहाँ चाहिँ चिनो लाएर जान्छ, म आफै भट्काउँछु।
अब आमाको भरोसा
उहाँहरू त कार्यान्वयन गर्ने, अब जुन आदेश छ त्यो अनुसार हामी कार्यान्वयनमा आउँछौँ भनिसक्नु भएको छ, भनेको त जति छ त्यो भत्काउने नै भनेर आउनु भएको छ। के गर्नुहुन्छ आमा?
भरोसा, म बिस्तारै भट्काएर लान्छु।
3 महिना भन्नु कि 3 दिन भन्नुहोस् कि 3 वर्ष भन्नुहोस् कि उहाँले दिनुभयो भने भयो।
3 महिना मलाई टाइम दिनु, म आफै भट्काउँछु, बिस्तारै सामान सार्दै लान्छु। छोरा पनि अहिले आउँदैछ।
हो, त्यो चाहिँ उहाँलाई भन्नुहोस्, मुद्दा जसले हाल्यो हजुरलाई उहाँलाई नै भन्नुहोस् है, हामीले यति देऊ यति नदेऊ भन्न मिल्दैन।
मिल्दैन।
म विनोद कुमार नेउपाने, जेनरल म्यानेजर। हाम्रो जग्गा मिचेपछि त त्यो कुरा त उहाँ आउनु पर्थ्यो नि त, हिजो दिन आउनु पर्दैन थियो। ल तपाईँ मैले जग्गा यति मिचेँ, हामी पैसा दिन्छौँ या के गर्छौँ भनेर आउनु पर्छ, आउनु भएन नि उहाँहरू त। अब मापदण्ड बिग्री मेरो मात्रै कुरा रहेन यहाँ, कुरा त नगरपालिका पनि रह्यो नि त। मेरो जग्गा मिचे मात्रै कुरा रहेन नि त, कुरा त नगरपालिका पनि रह्यो नि त। मापदण्ड विपरीत घर बनाउनु पाइँदैन नि त।
पखाल भत्किन्छ अहिले होइन?
होइन, म आफै भट्काउँछु।
होइन, यो त भत्किन्छ।
म्याडमलाई नमस्कार है मेरो।
हुन्छ,
बिद्यासुन्दरको पालामा अब घर बनाउनु सुरु गर्नुभएको
अलिक पछाडि गएर भन्नु।
अनि लकडाउन र त त्यति बेला यो कोरोना आएको बेलामा अब छोराले काम सबै गरेको, 4 तलाको नक्सा पास गरेपछि अनि वडाले माथि 30 नम्बर वडाले बनाउनुहोस्, बिद्यासुन्दरै हो, के अरे मेयर चाहिँ बिद्यासुन्दरै हो, अनि बनाउनुहोस् पछि भनेर देखा जाएका पछि मिलाउला नि, बनाउनुहोस्।
भगवान्को भरोसा भनेपछि अब जे गर्छ गर्छ भन्छ। तर हामीले के भन्दाखेरि हाम्रो नियम कानुनले के भन्छ त भन्दाखेरि उहाँले मिचेको रहेछ भन्ने कुराहरू प्रष्ट भयो कि उहाँ अदालतमा जानुभयो, कहाँ कहाँ जानुभयो, त्यहाँबाट पनि सबै चिजहरू उहाँ त फेल खानुभयो होइन। तै पनि एकचोटि चाहिँ मिलाइदिउँ भनेर चाहिँ हामीले धेरै कोसिस गर्यौँ, त उहाँ कन्ट्याक्टमै आउनु।
अब कसरी मिलाउनु? यत्रो गगनचुम्बी भवन छ, यो भत्काउँछ त महानगरको टिमले?
अब त्यो त अब नियम कानुनमा जे छ त्यही हुन्छ, नियम कानुनमा जे त्यही हुन्छ, अब भत्किन्छ।
भत्किन्छ। उहाँले भनिराख्नु भएको छ पहिला त हामीलाई उकास्नु भयो, 4.5 तला मात्रै बनाउने भन्नुभएको थियो, पहिलाका जनप्रतिनिधिहरूले ल भइहाल्छ मिलिहाल्छ कुराकानी भनेर गर्यो, अहिले यो म मात्रै पीडित छु भनिराख्नु भएको छ।
त्यो त अब पहिलाको बिद्यासुन्दर साथीको बेलाको होला, तर पनि हाम्रो अध्यक्षजीले के भन्नुभएको रहेछ भन्दाखेरि हाम्रो छलफलमा उहाँको छोरालाई चाहिँ धेरैचोटि सम्झाउनु भएको रहेछ, बाबु तिमीले यसो नगर, यसो नगर, पछि तिमीलाई गाह्रो हुन्छ भन्दाखेरि हाम्रो अध्यक्षजीलाई पनि नमानेर उहाँले एकदम चाहिँ बलमिचाइ तरिकाले बनाउनु भएको छ।
त्यो बेला महानगरपालिकाबाटै पास भएको 7.5 तला पास गरिदिए उनीहरूले, 3.5 तला चाहिँ थप गरिदिए।
थप गरिदिए, पछि मिलाउला। अब उहाँ बालेनज्यूबाट त्यो सरकारी अदालत, जिल्ला अदालत त पास भएको छैन भन्ने कुरा समाचारमै सुनियो। अनि राष्ट्रले गर्नुपर्ने काम हो यो। राष्ट्रले चाहिँ लुट्ने पिट्ने मार्ने काट्ने अपहरण गर्ने बलात्कार गर्ने यस्तो आमा राख्ने बहिनी राख्ने भाउजू राख्ने घातै काम गर्यो कि यो काङ्ग्रेस सरकारले, के हो शासकको काङ्ग्रेस हो यो।
भनेको बालेनको आगमन अझ ढिला भएछ नेपाल राजनीतिमा।
ढिला भएछ ऊ यो नेपाल आमाको छोरो रहेछ।
यो दिन बाले भने विद्यासुन्दर केपीको छोरा रहेछ, केपी शर्मा ओलीको।
विद्यासुन्दर चाहिँ कसको छोरा रहेछ? ए, त्यही भएर काम गर्न सकेनन्, पार्टीगत भएर।
सकेन, उसको आदेश भिनाजुको आदेश हुने भयो।
वडामा हामीले छलफल गरायौँ। छलफल गराउँदाखेरि कुरा नमिलेर हामीले केन्द्र पठाएको हो।
भनेको अब यो जग्गा, यो घरको जुन यो उचाइको कुरा छ, यो 4 तला रहेछ सर, तर त्यसमा 3.5 तला थप गर्न चाहिँ पहिलाको महानगरपालिकाको टिम अथवा मेयर विद्यासुन्दर शाक्यकै अगुवाईमा चाहिँ हामीलाई यो अनुमति दिएको हो भन्ने कुरा छ उहाँहरूको। के छ सर यसमा वडाको?
त्यतिखेर त हामीले जस्तो वडा त्यतिखेर विद्यासुन्दर शाक्यले घर बनाउँदाखेरि हामीलाई उहाँको त्यतिखेर उहाँको बात विवाद थिएन। जब यो घर संरचना बनेर पछि पो उहाँ यो डुवर्स कम्पनी आउनुभयो। आउँदाखेरि चाहिँ हामीले छलफल गर्दाखेरि दुईजनालाई हामीले छलफल बोलायौँ, सबै कागज डकुमेन्टहरू मगायौँ। मगाउँदाखेरि चाहिँ नि ल त्यतिखेर चाहिँ घर बनिसकेको थियो। त्यतिखेर हामीले छलफल गरायौँ। छलफल गर्दाखेरि नमिलेर कारणले चाहिँ हामीले केन्द्र पठाएको।
अब आज के हुन्छ सर यहाँ?
आज हामीले अझै यहाँ हाम्रो कानुन निकायहरू भित्र छन्, महानगरबाट आएको छन्। अझै भए चाहिँ नि यो जुन तल खाली ठाउँ चाहिँ नि खाली गराउने र उहाँले चाहिँ आफ्नै भत्काउँछु भनेपछि सहमति गराउने भयो भने आफूले भत्काउँछ भने दिने भन्ने कुरा चाहिँ भएको छ।
भनेको यसमा ठुलो र सानोको कुनै त्यो बलमिच चाहिँ त्यस्तो कुनै गन्ध चाहिँ छैन यसमा, राजनीतिक गन्ध।
छैन, त्यस्तो राजनीतिक द्वन्द्व छैन। मेन आफ्नो कानुनमा भएका जुन आफ्नो जग्गा अधिकरण, आफ्नो जग्गाकोमा चाहिँ नि हकको लागि चाहिँ नि उहाँहरू चाहिँ लडिरहनु भएको छ जस्तो लाग्छ मलाई।
दुग्गरले आफ्नो त्यति सानो सीमित जग्गाको लागि यत्रो साधारण व्यक्तिसँग लडाइँ लड्नुपर्ने अवस्था सिर्जना कसरी भयो सर? उहाँहरूले छोड्न पनि सक्नुहुन्थ्यो अथवा उताबाट पनि मिले मतोमा जान सक्ने केस जस्तो लाग्यो कि सर, त्यति ठुलो पनि लागेन हामीलाई। त्यसरी हेर्न सकेको थियौँ सर।
हेर्दाखेरि त्यो छ, उहाँले खास अब मिल्नुपर्ने हो जस्तो हामीले मिलाउनु खोज्या हो, अथवा उहाँले किनेर अझ उहाँले 6 फिट जग्गा आफ्नो किनेर पनि होइन त्यो मिल्न सक्नुहुन्थ्यो नि त होइन।
मिल्न चाहिँ को चाहनु भएन? उहाँले किन चाहनु भएन?
अब उहाँहरूको कुरा चाहिँ नमिलेर त अहिले यो स्थानमा अहिले आएको हो।
ए भनेको उहाँहरूले त्यो 6 फिट किन्न पनि चाहनु भएन, दुग्गड चाहिँ बेच्न रेडी थियो सर, तयार थियो?
त्यो चाहिँ नि थाहा भएन हजुर।
भनेको यो तपाईँको एकदमै ऊ देख्यो कि गन्जागोल देख्यो।
गन्जागोल भन्नाले यो जुन अहिले हेरिरहेको वडामा हामीले छलफल गरायौँ, सबै गरायौँ होइन, नापियाहरू गरायौँ। त्यो नमिलेको कारणले चाहिँ अब नापी बिगा पनि आएर नाप्यो होइन, उहाँहरूको 6 फिट मिचेको जस्तो देखिएर मिचो देखेर अहिले चाहिँ अनि हामीले नमिलेको कारणले चाहिँ नि काठमाडौँ महानगर केन्द्रलाई पठाएको, केन्द्रले कार्यान्वयन गरिरहेको सबै नक्सा ससा नापी ल्याएर उहाँहरूको आफ्नो के गर्ने कतिहरू गरिरहेको हो। र अहिले उहाँ छलफल नभएर अहिले उहाँहरू जस्तो सहमति नआएको कारणले चाहिँ अहिले उहाँहरू अहिले मानव नम्बर न त यस्तो ल्याएर गर्नुपर्ने थिएन होइन।
त्यो घर बनाउँदाखेरि हाम्रो जग्गालाई 3 मिटर मिचेर उनीहरूले वाल लगाए क्या, घर बनाए क्या।
हजुर हजुर।
बनाउँदाखेरि हामीले वडा कार्यालय पनि उजुरी गऱ्यौँ, सबै गऱ्यौँ, काम रोकी पाऊँ भनेर उहाँले नरोकी जबरजस्ती बनाइदिनु भयो क्या। बनाइदिनु हाम्रो जग्गा मिचेर
ए 3 मिटरको जब सुरुवात भएको थियो त्यतिखेर तपाईँले निर्माण रोक्नको लागि निवेदन पनि दिनुभएको थियो, त्यो पनि सुनवाई भएन।
वडा कार्यालय सुनवाई भएन। नभएपछि हामीले नगरपालिका मुद्दामा गयौँ।
हजुर।
नगरपालिका मुद्दामा पछि भत्काइने निर्णय भयो। अनि उहाँहरू जिल्ला अदालत जानुभयो। जिल्ला अदालत गएपछि जिल्ला अदालतले पनि नगरपालिकाको सदर गरेर यो अहिले कार्यान्वयनको स्थितिमा छ।
कति वर्षको अगाडिको कुरा सर यो तपाईँले निवेदन दिनुभएको यो निर्माण रोक्नको लागि?
3 वर्ष जति भयो
3 वर्ष अगाडिदेखि यो तपाईँको मिले मतो यताउति मुद्दामै थियो यो केस।
भर्खर भएर फैसला भए पनि जिल्लाबाट 1 वर्ष हुन लागिसक्यो, 1 वर्ष भइसक्यो।
उहाँहरूले के भन्नुहुन्छ भने बारम्बार दुग्गरले चाहिँ त्यो जग्गा पनि किन्न चाहनु भएको थियो अरे, 6 करोड पनि दिनुभएको थियो अरे, 10 करोड पनि दिनुभएको थियो अरे, तर नमाने पछाडि चाहिँ त्यो जग्गा खासमा दुग्गरलाई चाहिएको, तर यसरी आयो भन्ने उहाँले भन्नुभयो।
किन चाहियो अर्का जग्गा हामीलाई किन चाहिएको?
उहाँहरू त्यसो भन्नु
कसैले मिलाएर दिन्छ भने लिन पनि सकिन्छ, नभए लिनुपर्छ भने जरुरी छैन नि हामीलाई, छ त सर?
लिनेकै लागि चाहिँ यो खेल खेलेको हो भन्ने छ उहाँहरूको।
होइन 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 होइन, किन कसैको जग्गा हामी लिन सक्छौँ जबरजस्ती? हजुरको घरको जग्गा, हजुरको कोठा जबरजस्ती लिन सकिन्छ? कुरा मिल्यो भने भोलि लिन पनि सकिन्छ, नमिले उहाँको आफ्नो जग्गा छ, मेरो आफ्नो छ।
जस्तो त्यो जग्गा चाहिँ उहाँहरूले 3 मिटर किन्यो भने तपाईँहरूले बेच्न तयार हुनुहुन्थ्यो कि के थियो सर?
होइन, अब त यसो हो नि त, अब
अहिले होइन, त्यो योभन्दा अगाडि जस्तो मिलोमतोमा जाँदाखेरि उहाँहरूले जस्तो 3 मिटर ल तिमीहरू किन यो जग्गा घरै भत्काउनु, यत्रो घर बनाइसक्यो भन्ने कुरा कुरै भएन।
त्यो कुरै भएन, त्यो कुरै भएन, उहाँहरूले पेलेरै लानुभयो।